सरकार गठबन्धनभित्र तीव्र असहमति विकास भएको चर्चाका बीच शनिबार काङ्ग्रेस संसदीय दलको बैठक बसेको छ। बानेश्वर स्थित संसद भवनको एक हलमा बसेको बैठकमा बहुसंख्यक सांसदहरूले गुनासो गरेका छन्। विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसप्रति हेपाईको व्यवहार गरेको भन्दै असन्तुष्टिसहित नेतृत्वलाई सचेत बनाएका छन्। सरकार नेतृत्वबाट एमाले आफ्नालाई जोगाउने र अरूलाई सिद्धाउने शैलीमा अघि बढेको भन्दै सांसदहरूले गुनासो पोखेका हुन्। कालीमाटी स्थित स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा धरौटीमा छुटेकी सांसद माया राई बैठकमै रोएकी छन्। उनले आफूलाई फसाइएको बताएकी हुन्। म माथि अन्याय भयो, मेरो कुनै संलग्नता छैन, अरूले सदस्य बनाइदिएको हो, बैठकमा मात्र गएको हो, कहीँ कतै देखियो वा सही गरेको फेला पार्नुभयो भने कारबाही गर्नुहोस्, राई रुँदै भनेकी थिइन्। सांसदहरूले लेखा समिति सभापति ऋषिकेश पत्नी अञ्जलीलाई एकै दिनमा प्रक्रिया पूरा गरेर निकाल्ने तर काङ्ग्रेसका सांसदलाई मिलाई मिलाई फसाइएको भन्दै आक्रोश पोखेका थिए। साथीहरू अन्यायमा परेका छन्, रोइरहेका छन्, धेरै पीडादायी छ, यसमा सभापति गम्भीर बन्नुहोस्, साथीका आँसु र पीडा हेरिरहने स्वीकार्य हुँदैन, सांसद शङ्कर भण्डारीले भनेका छन्। बैठकमा टेरामक्स प्रकरणमा मुख्यलाई जोगाएर नीतिगत निर्णय गरेको र कार्यान्वयनमा समेत भूमिका नखेलेको मोहन बस्नेतलाई मुख्य आरोपित मानेर मुद्दा प्रक्रिया अघि बढाएकोमा सांसदहरूले आपत्ति जनाएका थिए। टेरामक्समा सिधा सिधा बस्नेतलाई फसाइएको आरोप काङ्ग्रेस सांसदहरूले लगाएका छन्। सांसद हृदयराम थानीले गठबन्धनबारे पुनर्विचार गर्न सुझाएका थिए। म्याजिक नम्बर उथलपुथल बाहिर हुनुहुन्छ, उहाँहरूलाई धेरै बेर बाहिर बस्न गाह्रै भएको होला, यस्तोमा विचार पुर्याउने कि बरु प्रजातान्त्रिक विचार भएका दलसँग दूरी कायम नगरे हुन्थ्यो, ठिकै ठाउँमा राख्ने हो कि, थानीले भनेका थिए। यद्यपि सभापति शेरबहादुर देउवाले सरकारबाट भएका निर्णयहरूलाई पूर्वाग्रही र राजनीतिक रूपमा नहेर्न सुझाएका छन्। उनले सबै कुरा छलफलबाट विवाद टुङ्गाउने आश्वासन दिएका छन्। सभापति देउवाले तत्काल गठबन्धन फेर्ने अवस्था पनि नभएको कुरा सांसदहरूलाई प्रस्टाएका छन्। उनले नमिलेका कुराहरू मिल्दै जाने भन्दै देउवाले बाहिरी हल्लाको पछि नलाग्न सांसदहरूलाई सुझाएका छन्। 10 महिनाको सत्ता सहकार्यको बीचको काङ्ग्रेस एमाले बीच थुप्रै विषयमा असमझदारी विकास भएको छ। विशेष गरी सरकारबाट हुने नियुक्ति र निर्णय प्रधानमन्त्री ओलीले एकलौटी हिसाबले गर्दै आएको भन्ने गुनासो काङ्ग्रेसभित्र देखिन्छ। तर देउवाले भने गुनासोलाई दबाउँदै गठबन्धनप्रति वफादार शैलीमा आफूलाई उभ्याउँदै आएका छन्।